नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका 32 वटै वडासम्मले गरेका विकास निर्माण लगायतका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले गरेका विभिन्न विकास निर्माण लगायतका कामहरूको बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
32 वडामा विभाजित काठमाडौँ महानगरपालिका मातहतका सम्पूर्ण वडाहरू आआफ्नै विशेषताले परिचित छन्। उच्च जनघनत्व भएको वडाको रूपमा परिचित छ वडा नम्बर 31। विक्रम सम्वत 2068 को जनगणना अनुसार वडाभित्र 66,121 जनसङ्ख्या रहेको छ। ठूला, मझौला र साना गरी क्षेत्रफलका आधारमा विभाजन गरिएका काठमाडौँ महानगरपालिकाका वडाहरूमध्ये ठूलो वडामा पर्दछ वडा नम्बर 31। यो वडाको कुल क्षेत्रफल 2.33 वर्ग किलोमिटर रहेको छ। पूर्वमा महानगरकै 9 र 32 नम्बर वडासँग सिमाना जोडिएको यो वडाको पश्चिममा 10 नम्बर वडा पर्दछ। यस्तै उत्तरमा 9 नम्बर वडासम्म फैलिएको यसको सिमाना दक्षिणमा ललितपुर जिल्लासम्म पुगेको छ। समयको आवश्यकता र मागलाई मध्यनजर गर्दै वडा नम्बर 31 ले भौतिक पूर्वाधारका क्षेत्रमा विभिन्न कामहरू गरिरहेको छ। भौतिक निर्माण, हरियाली प्रवर्धन, सार्वजनिक सम्पत्तिको संरक्षण आदि काममा केन्द्रित भई निरन्तर काम गरिरहेको छ वडा नम्बर 31। वडा कार्यालय मार्फत गत वर्ष पुष्पमाला गल्लीमा ऐतिहासिक सम्पदा संरक्षण गर्ने उद्देश्यले परम्परागत कुवा संरक्षण गरिएको छ। त्यस्तै शान्तिनगरमा रहेको बानेश्वर क्याम्पससँगै भुवनेश्वर शिव मन्दिर परिसरमा पुनर्निर्माणको कार्य पनि गरिएको थियो। अंग्रेजी वर्ष 2020 को सुरुवातसँगै देखा परेको कोभिड-19 को प्रभाव तथा असरबाट अछुतो रहन सकेन समग्र महानगरसँगै वडा कार्यालय पनि। कोभिड-19 का कारण भौतिक पूर्वाधारका कामसँगै अन्य विकासका काममा पनि असर परेको वडा अध्यक्ष नारायण प्रसाद भण्डारीले बताउनु भएको छ। तथापि चालु आर्थिक वर्ष 2076-77 को आज अन्त्य हुनै लाग्दा वडा कार्यालयले एक वर्ष अवधिमा गरेका कामलाई यसरी सम्झनुहुन्छ वडा अध्यक्ष नारायण प्रसाद भण्डारी।
जति काम गरेका छौँ वास्तवमा हाम्रो बजेटमा आधारित रहेर हामीले करिब करिब राम्रै ढङ्गले काम सम्पन्न गरेका छौँ। र त्यसै गरी अब यसपालि हामीले दुईटा पार्क निर्माण गर्ने र पार्कको चाहिँ जमिन सरकारी जमिन चाहिँ मतलब व्यक्तिहरूले हडपिरहेका सरकारी जमिन हामीले सरकारको नाउँमा ल्याएका छौँ, नेपाल सरकारको नाउँमा, र ती जग्गामा हामीले अहिले पार्क निर्माण गर्दैछौँ। एउटा 6 रोपनी जग्गामा हामीले चाहिँ बाल उद्यान बालबालिकाका लागि पार्क निर्माण गर्दैछौँ भने अहिले एउटा हामीले करिब 2 रोपनी जग्गामा चाहिँ ज्येष्ठ नागरिक विश्राम चौतारी निर्माण गरिरहेका छौँ भने अनि बाटाघाटा भौतिक निर्माणहरू चाहिँ हाम्रो धेरै भइसकेका छन्। करिब करिब अब हामी सम्पन्न गर्नेतर्फ लागिसकेका छौँ।
वडा क्षेत्रभित्र हाल भीमसेन गोलामा अवस्थित सन्तानेश्वर महादेवको मन्दिर पुनर्निर्माण भइरहेको छ। भीमसेन गोलामै 2 रोपनी क्षेत्रफलमा प्रयाग पार्क ज्येष्ठ नागरिक विश्राम चौतारीको निर्माण कार्य चालु अवस्थामा रहेको छ। प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत 50 लाखको लागतमा चौतारी निर्माणको काम भइरहेको हो। वडा कार्यालयले सार्वजनिक जग्गाको खोजी गरी सरकारको मातहत ल्याउने काम पनि गरेको छ। यसरी आफू मातहत ल्याइएका जग्गामा विभिन्न किसिमका पार्क निर्माण गरी खुल्ला स्थान कायम राख्ने र हरियाली प्रवर्धन गर्ने काम वडा नम्बर 31 ले गरिरहेको छ। खुल्ला स्थानको रूपमा देखिएको यो जग्गाको कुल क्षेत्रफल 6 रोपनी रहेको छ। कुनै समय व्यक्ति विशेषले निजी भोगाधिकार गरेको जग्गालाई वडा कार्यालयले आफू मातहत ल्याई संरक्षण गरेको देख्न सकिन्छ। आगामी आर्थिक वर्ष 2077-78 मा बाल उद्यान निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 50 लाखको बजेट व्यवस्थापन गरेको छ। यस्तै शान्तिनगरमा बागमती करिडोरसँगै रहेको 4 रोपनी खाली जग्गामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र निर्माणका लागि 2 करोड बजेटको व्यवस्थापन गरिएको छ। समग्र रूपमा आगामी आर्थिक वर्षमा वडा कार्यालयले गर्ने कामको योजना यसरी सुनाउनुहुन्छ वडा अध्यक्ष नारायण प्रसाद भण्डारी।
आगामी वर्ष चाहिँ हामीले यो वडालाई हामीले ब्युटिफिकेसनतिर लैजाने भनेका छौँ। सुन्दर कसरी बनाउन सकिन्छ यो वडालाई भनेर मुख्य चाहिँ हामीले यो प्रवेशद्वारहरू निर्माण गर्ने र यो विद्युत पोलहरूलाई मार्किङ गर्ने र सधैँभरि उज्यालो बनाइरहनका लागि फलानु नम्बर पोलमा चाहिँ बत्ती निभ्यो भनेर बत्ती बाल्न पठाउने योजनाका साथ र अब अहिले हाम्रो पार्क पनि निर्माण गर्नु छ। अब वडा कार्यालय भवनको टेन्डर भइराखेको छ भने हामीले ज्येष्ठ नागरिक दिवा सेवा भवनको करिब करिब डिजाइन सम्पन्न भइसकेको छ। अब त्यो पनि अब टेन्डरमै जाने अवस्थामा छ र अहिले त्यसलाई 2 करोड योजनामा बजेट पनि छुटिसकेको छ हाम्रो।
समग्र काठमाडौँ महानगरपालिका सहरी सुन्दरता र स्वच्छ महानगरको निर्माणको लागि हरियाली प्रवर्धन कार्यमा निरन्तर काम गरिरहेको छ। यसको सहायकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन् महानगरका वडाहरू। अधिकांश भूभाग काठमाडौँ महानगरको वडा नम्बर 31 भएर बग्ने बागमती किनारमा हरियाली कायम राख्न वृक्षारोपण गरिएको छ। बागमती करिडोर क्षेत्रमा हरियाली प्रवर्धनमा विशेष भूमिका निर्वाह गरिरहेको वडा नम्बर 31 ले श्री सिद्धिविनायक शोभा भगवती मन्दिर क्षेत्रमा र शङ्खमूलमा श्री हनुमान वाटिका पार्क निर्माण सम्पन्न गरिसकेको छ। यसैगरी नयाँ बानेश्वर शान्तिनगर स्थित सिद्धेश्वर माध्यमिक विद्यालयमा खानेपानीको व्यवस्था गर्नुका साथै भवनको स्तर उन्नति गर्ने काम पनि सम्पन्न गरिसकिएको छ। यसका अलावा वडाभित्र रहेका अन्य दुई सामुदायिक विद्यालयमा शिक्षकको अभाव रहेको र समस्या समाधानका लागि काठमाडौँ महानगरपालिका र जिल्ला शिक्षा कार्यालयसँग आवश्यक समन्वय भइरहेको वडा अध्यक्ष भण्डारीको भनाइरहेको छ।
सबभन्दा समस्या हाम्रो यो अब सुकुम्बासी बस्ती नै छ। अब यो यसलाई व्यवस्थित गर्न नसकुन्जेल अझै वडा सुन्दर हुन सक्दैन। अहिले हामीले चाहिँ विद्यालयहरूलाई व्यवस्थित गर्ने, विद्यालयहरूको सिँगार पटार गर्ने, विद्यालय भवन भौतिक नपुगेका भौतिक संरचनालाई पुरा गर्ने। अब हामी कहाँ यहाँ दुईटा माध्यमिक विद्यालय छ र एउटा निर्मल बाल विकास विद्यालय भनेको बौद्धिक अपाङ्गता भएको स्कुल छ विद्यालय। अब यो तिनवटा विद्यालयहरूलाई चाहिँ कसरी चाहिँ सम्पन्न गर्न सकिन्छ र शिक्षा पनि कसरी प्रदान गर्न सकिन्छ र शिक्षकहरूको अभाव छ। अब यो शिक्षकहरूको अभावको लागि पनि अब हामीले महानगरसँग, जिल्ला शिक्षा कार्यालयसँग कुराकानी गरिरहेका छौँ।
वडा 31 को मुख्य समस्याको रूपमा रहेको छ सुकुम्बासी बस्ती व्यवस्थापन र बागमती करिडोर निर्माण। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको व्यवस्थाका कारण वडाको पूर्वी सिमानातर्फ सिनामंगल पुलदेखि तीनकुने पुलसम्म विकासमा अवरोध खडा भएको वडाको गुनासो छ। त्यस्तै वास्तविक सुकुम्बासीको पहिचान हुन नसक्दा सुकुम्बासी समस्या समाधान गर्न सकिएको छैन। महानगरका अन्य वडामा पनि सुकुम्बासीको समस्या छ। यसका लागि तिनै तहको सरकार मिलेर संयुक्त रूपमा समाधान खोजिनुपर्ने आवश्यकता देखिन्छ।
सन्तुलित विकासका लागि वडा कार्यालयले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि समान ढंगले काम गरिरहेको छ। त्यसका लागि महानगरबाटै जनस्वास्थ्य क्लिनिक र सार्वजनिक स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा रहेका छन्। मंगलबार मात्रै वडा अध्यक्ष मार्फत एक गैर सरकारी संस्थाले वडा सामुदायिक सहरी स्वास्थ्य क्लिनिक वडा नम्बर 31लाई स्वास्थ्य कर्मीले प्रयोग गर्ने व्यक्तिगत सुरक्षा सामग्री र कीटनाशक सामग्री हस्तान्तरण गरेको छ। सरकारले जारी गरेको लकडाउन बिस्तारै लुजडाउन उन्मुख भइरहेको छ। यस्तो बेलामा आम मानिसका साथै सम्बन्धित विभिन्न कार्यालय आफ्नो सुरक्षाका लागि सचेत हुनु आवश्यक रहेको छ। वडा कार्यालयमा आउने सेवाग्राहीलाई कार्यालय प्रवेशद्वारमै हात धुने र सेनिटाइजरको व्यवस्था गर्नुका साथै भौतिक दूरी कायम राख्न प्रयास गरिरहेको वडा अध्यक्ष नारायण प्रसाद भण्डारी बताउनुहुन्छ।
अब हामीलाई त यति अप्ठ्यारो छ, यस्तो साँगुरो बिल्डिङमा हामी बसिरहेका छौँ, प्रवेश गर्न पनि गाह्रो छ, कसैलाई नछुइकन अब आफ्नो कार्यालय पुग्न सक्ने वातावरण पनि सिर्जना गर्न सकेका छैनौँ हामीले। र अब व्यवस्थित गर्नलाई चाहिँ तलैबाट हात धुने, हात सफा गर्ने, सेनिटाइजिङ गर्ने र भित्र पठाउने गरेका छौँ सेवा दिनलाई हामीले। र भिड यति हुन्छ, अब भिड हुँदाखेरि मलाई पनि अत्यास लाग्छ कहिलेकाहीँ त, र तपाईँहरू उता उता बस्नुहोस् भनेर देखाएर तपाईँहरू केही कम्तीमा भौतिक दूरी कायम गरेर बसिदिनुहोस् भनेर आग्रह गर्दा पनि मान्नुहुन्न उहाँहरूले। यो कोरोनाको बारेमा त उहाँहरूले सोच्नै भएको छैन कि जस्तो लाग्छ जनमानसमा।
विकास निर्माणका काम बाहेक वडावासीलाई उद्यमी बनाउने उद्देश्यले वडा कार्यालयले विभिन्न किसिमका सिपमूलक तालिमहरू प्रदान गर्दै आएको छ। वडा कार्यालयले सृजनात्मक र व्यावसायिक दक्षताका लागि जुत्ता बनाउने, कौशी खेती जस्ता तालिम पनि सञ्चालन गरेको छ। यस्तै वडा कार्यालयले महिला सशक्तिकरण र स्वावलम्बनका लागि महिला माझ सिलाइ बुनाई, जुत्ता तथा झोला निर्माण, कानुनी परामर्श, नेतृत्व विकास लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले वडावासीहरूको चाहना अनुरूप नै विकास निर्माणलाई तीव्रता दियो र त्यसलाई सम्पन्न गर्ने कामका लागि पनि अग्रसर भइरहेको छ। यो प्रसङ्ग यहाँहरूलाई राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।